चोला। दुःख सुख भोग्नु पर्ने कस्तो भाग्य होला हे कमला, हे कमला, ओ कमला। कमला।
मेरो राजा, यसरी एकान्तमा हामी दुईजना मात्र एकअर्कामा अँगालो मारेर सलभित्र बस्दा तिमीलाई कस्तो अनुभव भइरहेको छ?
अब मलाई कस्तो अनुभव हुनु कमला, मलाई त यस सलभित्र मात्र होइन, एउटै घरको छाना मुनि संयौँ जुनी यसरी नै अँगालो मारेर बसिराख्नु मन लागेको छ। मैले त सोचिरहेको छु कमला,
सोचेर मात्र हुन्छ र? एउटै छाना मुनि बस्नको लागि त मलाई बिहे गरेर लानु पर्यो नि।
आज चाहिँ मैले कमलासँग बिहे गर्छु भनेर बुवा आमालाई घर गएर भन्नै पर्ने भयो क्या।
एकछिन बस न, कति हतार गरेको। दिनभरि मसँग बस, राति गएर भन्दा पनि भइहाल्यो, हुन्न र?
हुन्छ।
ओइ कमला, यसरी फोटो हेरेर टोलाएर बसेर खान आउँछ? खुरुक्क खेतमा गएर घाँस काटेर लिएर आइज।
घाँस काट्न गइहाल्छु नि आमा, यसरी तपाईँले मेरो श्रीमानको फोटो खोज्नुपर्छ?
तेरो श्रीमान हुनुभन्दा पहिला मेरो छोरा हो कमला। मेरो छोरामाथि यसरी हैकम जमाएको राम्रो हुँदैन भनिदिएको छु मैले।
हजुरको पनि छोरा हो, मेरो पनि श्रीमान हुन्। बाउआमाको काख छोडेर आइसकेपछि सहारा भनेकै श्रीमानै हुन्।
त्यही त, मेरो छोरा तेरो सहारा भइदिएको भए तँलाई बिहे गरेर यो घरभित्र आएर घर छोडेर जान्थेन होला नि। मेरो छोरा घर छोडेर जानु कारण पनि तै हो कमला।
मेरो कारणले गर्दा घर छाडेको हो कि सौतिनी आमाको माया सहन नसकेर घर छाडेको हो, त्यो कुरा मलाई राम्रोसँग थाहा छ।
अझै ठुलो कुरा गर्छस्?
ए तैँले के गर्ला? के गर्ला तैँले? यो अधिकारी बाजेको इज्जत माटोमा मिलाउनु छैन तैँले।
कति नै इज्जत भएको जस्तो ठुलो कुरा नगर्नुहोस् है बुढो। जब यसलाई यो घरमा बिहे गरेर लिएर आयो नि, हो त्यही दिनबाट इज्जत चाहिँ सबै माटोमा मिलिसक्यो।
सासु आमाले आफ्नो श्रीमानको त इज्जत गर्न जान्दिनन्, बुहारीको त इज्जत के गरी गरिदिउन्? म त अर्काकी छोरी।
हेर बुढी, नारी भएर जन्मेपछि म पनि अर्काको घरबाट आएको नारी हुँ भनेर सम्झाउनुपर्छ क्या।
मैले सम्झाउनुभन्दा पहिला यसले सम्झाउनु पर्यो नि। यसलाई यो घर भित्राउनुभन्दा अगाडि यसको बाउले दाइजो दिन्छु भनेको त्यो दिनु पर्दैन? खुरुक्क आफू गएर दाइजो दिए भने आए हुन्छ नि त।
ए त के भएको बुढी, हामीलाई नपुग्दो के छ भन् त?
तपाईँलाई नपुग्दो त केही छैन नि बुवा। आमालाई मेरो खुसी कसरी मेटौँ भएको छ।
माइतमा दुःख पाएकी बुहारीलाई हामीले पनि दुःख दिनै पर्छ त। सुख दिउँ न, के फरक पर्यो?
हाम्री सासु आमा नारी भएर त नारीको पीडा बुझ्न सक्नुहुन्न, ससुरा बुवाले मात्र बुझेर के गर्ने? श्रीमान गतिलो परेनन् भने श्रीमतीले दुःख पाउँछ भन्थे, हो रहेछ। मैले पनि मेरो श्रीमानको कारणले गर्दा ठुलै दुःख पाउँछु जस्तो छु।
ए बुहारी, तिमी चुपो लागेर यो पैसा लिएर गएर पसलबाट चिनी किनेर
हस् बुवा।
ल छिट्टो आऊ है।
एक एक हजारको नोट दिनुपर्छ। अब गएर 200को मात्रै सामान लिन्छ, अरू सबै खाएर मर्छ। किन दिया होला हजारको नोट यसलाई?
ए बाबा, यो शङ्का गर्ने बानी छोड क्या बुढी। तेरिका कति शङ्का गरेको बुहारीलाई। बुढेसकालमा सुख पाउँछु भनेर भर्खरकी स्वास्नी ल्याएको, दुःख पाउने भयो मैले।
मलाई यो घरमा रानी बनाउँछु भनेर भित्रको होइन तिमीले। अब मैले जे जे भन्छु त्यही मान्नुपर्छ।
ए बुढी।
ए बुढो, यसरी फाटेको च्यातेको लाएर कति दिन चल्छ हौ?
अब मेरो भाग्यमा यस्तै फाटेको टालेको लाउन लेखाएर छ, जहिलेसम्म चल्छ चल्छ। अब अलिअलि बनी बुतो गरेर लिएर आएको पैसा छोरीको दाइजोलाई जम्मा गर्नु परेको, कहिले लाउनु नयाँ लुगा, यस्तै हो।
तपाईँ एउटाले कमाएर त छोरीको खुसी ल्याउन गाह्रै छ बुढो।
हेर बुढी, मेरो एक थोपा रगत रहन्जेल मेरो छोरीको लागि म लडिरहन्छु।
बुवा आमा सन्चै हुनुहुन्छ?
हामी त सन्चै छौँ छोरी, अनि तँलाई चाहिँ कस्तो छ?
मलाई त सन्चै छ बुवा आमा।
अनि ज्वाइँको केही कुरा पत्ता लाग्यो त छोरी?
अहिलेसम्म त केही पत्ता लागेको छैन आमा। घरै छाडेर कहाँ जानुभएको होला? यसरी घरै छाडेर जानुपर्ने त मैले त्यस्तो केही गरेको थिइनँ।
न ज्वाइँ पनि केही अप्ठ्यारोमा पर्नु हो कि? अब हामीले ज्वाइँलाई मात्रै दोष दिएर हुँदैन छोरी। अब यो बारेमा एकचोटि बुवासँग बसेर सल्लाह गर्नु पर्ला जस्तो छ।
बल्ल मेरो बुढाको बुद्धि आयो, गएर सल्लाह गरिहाल्नुहोस् त।
सल्लाह गर्नु पर्दैन बुवा, तपाईँलाई त थाहा छ नि सौतिनी आमा कस्ती छिन् भनेर।
अब थाहा त छ नि, बरु एकचोटि गएर सल्लाह गर्नु पर्यो होइन त बुढी?
आजसम्म हामीले जे गरेको छौँ छोरीको लागि त गरेको छौँ।
सल्लाह चाहिँ गर्नुहोस्, सासु आमासँग होइन ससुरा बुवासँग गर्नुहोस्। म बुहारी भए पनि छोरी जस्तै माया गर्ने ससुरा बुवा हुनुहुन्छ नि।
अब आफ्नै सासू भएको सानीमा सासू परी, त्यहाँ माथि पैसाको लागि बुढासँग पहिला आएकी के को माया गर्थिन्।
यस्ता कुरा नगर्नुहोस् बुढा, भोलि सम्झिनीले सुनिन् भने हाम्रो छोरीलाई अप्ठ्यारो पर्न सक्छ।
हो नि आमा, झन् के न्यु पाऊँ भनेर बसेकी हुन्छन्। यसरी हामीले कुरा काटेको थाहा पाइन् भने त बसी खानै दिन्नन्। म चाहिँ पसलतिर गएँ बुवा, झन् यसरी ढिला गरे भने त कोसँग गफ गरिस् भनेर मार्छिन्। गएँ बुवा आमा म।
ल ल छोरी,
ए बुढो, हाम्री छोरीले साह्रै दुःख पाए है बुढो।
के गर्छ त बुढी, हामी जस्तो गरिबको कोखमा जन्मेर धनीको घरमा बुहारी भएर भित्रेपछि त्यस्तै हुन्छ, कहिले दुःख कहिले सुख, यस्तै हो। जाउँ बुढी, भोक लागिसक्यो, खाना है।
बहिनी, ए बहिनी, के हो, के हुँदैछ? तँ कोसँग मस्केर बोल्दैछिस्?
कोहीसँग होइन दाइ,
मेरै आँखाले देखेको छ कोसँग बोलेको मस्केको, अझ कोहीसँग बोले होइन भन्छेस्?
कोहीसँग बोलेको होइन दाइ, यसो साथीसँग फोनमा कुरा गरेको।
काम बिना किन बोल्नु पर्यो साथीसँग? खै ल्याउनुहोस् त मोबाइल हेरौँ।
दिएन। भाउजूले मोबाइल माग्दाखेरि तैँले मोबाइल किन लुकाउनु पर्यो? साथीसँग राम्रैसँग बोले भए तैँले मोबाइल लुकाइरहनु पर्ने मैले जरुरत देखिनँ। तेरो कुरो राम्रोसँग मैले बुझेको छैन है।
तपाईँले कुरा बुझ्नु भएको छ दाइ, तर बुझेर पनि नबुझे जस्तो भन्नुहुँदैछ। यो कुरा चाहिँ मैले चाहिँ बुझिनँ।
मैले पनि केही कुरा बुझ्न सकिनँ। राम्रो घरबाट माग्न आउँदा पनि तपाईँ बिहे गर्न मान्नुहुन्न, फेरि मोबाइल हेरौँ भन्दा पनि तपाईँ लुकाउनुहुन्छ। वास्तविक कुरा चाहिँ के हो?
कुरा के हो भन्ने कुरा मैले राम्रोसँग बुझिसकेँ बुढी। यो बहिनीलाई एउटा राम्रो केटा खोजेर बिहे गरेर पठाएन भनेदेखि यो गाउँमा मेरो नाक काटिन्छ।
दाइको नाक काट्ने काम यो बहिनीले कहिले गर्दैन।
नाक काट्ने काम गरे पनि नगरे पनि बुढो, अब बहिनीलाई राम्रो केटा खोजेर बिहे गरिदिनुपर्छ।
तिमीले ठिक भन्यौ बुढी। बहिनीको बिहे कसरी गर्नुपर्छ भन्ने कुरो सोध्छु म। बहिनीको बिहे गरेपछि आनन्द हुन्छ मलाई।
तपाईँलाई त आनन्द भइहाल्छ नि दाइ, बहिनीले दुःख पाएको देखेपछि झन् धेरै आनन्द हुन्छ होला।
बिहे गर्नु बित्तिकै सबैलाई दुःख हुन्छ भनेर कहाँ छ? मैले पनि त नमान्दा नमान्दै बाबुआमाले बिहे गरिदिनु भयो, खै दुःख पाएको छुइनँ त, होइन त बुढो?
त्यही त भने बुढी। ए तेरो भाउजूलाई मसँग बिहे गरेर आनन्दै छ, राम्रै छ त होइन? बिहे गरेर कसैले दुःख पाउँछ
अनि के कमलाले बिहे गरेर सुख पाएकी छे त? धनी केटासँग बिहे गरेर पनि गाउँभरि रुँदै हिँडेकी छे त।
सयमा एक दुईजनाले दुःख त पाइहाल्छन् नि नानी। फेरि तपाईँले बिहे गरेर गइसकेपछि कमलाले जस्तै दुःख पाउनुहुन्छ भन्ने के छ र? सुख पनि त पाउन सक्नुहुन्छ नि।
भनेर हुन्छ? जसरी भए पनि तेरो बिहे गर्ने हो।
ज्यान जाला बिहे गर्दिन।
कसरी गरिदिनुहोस्, म पनि हेरौँला।
नानी, तपाईँले गर्दा पो घरमा अशान्ति हुन्छ कि क्या हो?
बिहे हुनुभन्दा अगाडि कति धेरै माया गर्छु भन्नुभएको थियो, अहिले आएर
अब घर घर भेटौँ भने त ती बुढाले मारिहाल्छन्। यहीँ बसेर फोन गर्छु, नआएर सुख पाइन्छ। तिमी कहाँ छौ? यहाँ आउन, तिम्रो घर पछाडि।
कति फोन गरेको। बुवाले थाहा पाउनु भयो भने के भन्नुहुन्छ?
तिम्रो मात्र बुवा आमा छन्, हाम्रो बुवा आमा छैनन्। आफू भने बुवा आमाको आँखा छलेर आउने, तिमी भने नआउने। छिटो
बढी नबोल है, चुप लागेर गएर सुत।
रात जाला, म जाने होइन, एकचोटि आएर भेट, त्यसपछि जान्छु। हेलो हेलो, कटी
जानु त भने गए कि गएन, एकचोटि फेरि फोन गरेर हेर्नु त।
फेरि फोन आयो। हेलो,
गयौ कि गएनौ तिमी घर?
म जान्न भनेको कुरा सुन्दिनौ तिमीले? आएर भेट अनि जान्छु, नत्र भने यहीँ सुत्छु। फोन
फोनै काट्यो। यो मान्छेले कति दुःख दिन सकेको होला। एकपटक गएर भेट्नै पर्यो। तिमी के भएको भन त? कतिसम्म दुःख दिएको? तिमीले त मलाई साँचो माया पनि गर्दैनौ जस्तो लाग्छ।
अब मैले तिमीलाई साँचो माया नगर्ने भए यति राति बाबुआमाको आँखा छलेर म भेट्न आउँथेँ? म तिमीलाई कति माया गर्छु, त्यही भएर त भेट्न आएको नि।
होइन, यति राति छोरीले ढोका खोलेर कहाँ गएछ?
के भन्न बोलायो भन त? बुवाले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
के भन्दा पनि भन।
यसै गरी अँगाला मारेर बस्नको लागि त बिहे गरेर लग न, अनि पाइहाल्छौ नि।
अब बिहे पनि गर्ने हो क्या? ल अलिकति आउन, माया गर क्या, माया गर न।
भाउजू, के भयो तपाईँलाई? किन यसरी बाटोमा बसेर रोइरहनु भएको?
मलाई केही भएको छैन बाबु, बाटोमा आउँदै थिएँ, आँखामा के पस्यो पस्यो, त्यही भएर आँसु आएको पत्तै भएन।
भाउजू, किन ढाँट्नुहुन्छ भन्नुहोस् त? आँखामा कसिङ्गर परेर आँसु आयो कि मनको चिन्ताले गर्दा आँसु आयो भन्ने कुरा तपाईँको आँखा हेरेर थाहा पाउँछु।
सधैँ एउटै कुराले चोट दिइरहन्छ, तपाईँलाई कति भन्नु एउटै कुरा, त्यही भएर अब त भन्नै मन लाग्न छाड्यो।
तपाईँले केही भनिरहनै पर्दैन भाउजू, म तपाईँको आँखामा हेरेर थाहा पाउन सक्छु तपाईँको मनमा कति चोट छ भनेर।
दाइ त आउनु होला, दाइकै पर्खाइमा बसिरखौँला, तर कति दिन बस्नु होला सानी आमाको हेपाइ सहेर।
भाउजू, मम्मीको कुरालाई ठुलो रूपमा नलिनुहोस् न। मेरो पनि त कान्छी आमा हो, मलाई पनि त के के भन्नुहुन्छ। मैले त एउटा कानले सुने अर्को कानले उडाइदिन्छु, तपाईँले पनि एउटा कानले सुन्नु अर्को कानले उडाइदिनुहोस् न।
एक दुई कुरा भए पो सुने पनि नसुने जस्तो गर्नु, सबै कुरामा हेप्नुहुन्छ, कुन कुरा चाहिँ सुने पनि नसुनेको जस्तो गर्नु। मैले त कुन जुनीमा पाप गरेको रहेछु, अहिले आएर भोग्दैछु।
भाउजू, के बोल्नुभएको तपाईँले? के भन्नुभएको यो? यो पापको कुरा चाहिँ कहाँबाट आयो भन्नुहोस् त?
म गरिबकी छोरी कहाँबाट ल्याएर दाइजो दिउँ? हाम्रो घरमा एक छाक खानको लागि त धाउ धाउ पर्छ।
भाउजू, आमाको भन्ने काम हो, भन्दै गर्नुहुन्छ नि। तपाईँ सुनेर पनि नसुने जस्तो गरिदिनु न। फेरि अर्को कुरा, हामीलाई के कुराको कमी छ ल भन्नुहोस् त? किन चाहियो दाइजो?
तपाईँले किन चाहियो भनेर हुन्छ र बाबु? आमाले सधैँ एउटै कुरामा कचकच मात्र गर्नुहुन्छ। अब तपाईँ आफै भन्नुहोस् त, मैले दाइजो कहाँबाट ल्याउँ?
हेर्नुहोस् भाउजू, मम्मीले जतिसुकै दाइजोको कुरा गर्नुभयो भने पनि म चाहिँ दाइजो प्रथाको विरुद्धमा छु। भयो, यो कुरामा चिन्ता के पनि नलिनुहोस्। जाउ हिँड्नुहोस्,
जान त घरै जाने हो बाबु, मेरो जाने ठाउँ अन्त कहाँ नै छ र? छोरी मान्छेले सिन्दुर लगाइसकेपछि सिन्दुरले नै बाँच्छ।
हिँड्नुहोस्, के हेर्नुहोस् ल, कति चिन्ता गर्नुहुन्छ कि तपाईँ?
ल बुढी, तिमीहरू बस्दै गर, म अधिकारी बाला भेटेर एउटा केटो यसको लागि नखोजी छोड्दिनँ। यसको बिहे त नगरी कहाँ छोड्छु र?
हुन्छ हुन्छ बुढो, अधिकारी काकालाई भेटेर राम्रो केटा खोजिहाल्नुहोस्।
जो केटा खोजेर म बिहे गर्ने होला होइन?
ल म लागेँ,
होइन, तिम्रो तिनैजना घर बसेर के सल्लाह गरिरहेछौ हौ? ल ल, तिमीहरूको परिवार बसेर गफ गफ गरेर आएछौ, म चाहिँ अहिले लागेँ है त।
तपाईँ यहीँ बस्नु न काका, हाम्रो परिवारलाई सहयोग गर्नु पर्यो कि।
दाजु भाउजूको कुरा नसुन्नुहोस् काका, तपाईँ के कति कामले आउनुभएको त्यो चाहिँ भन्नुहोस्।
तिमी किन आत्तिएको नानी? पहिला दाइ भाउजूको कुरा त बुझौँ, के भन्नु खोज्या हो। ल भन, तिमीहरूलाई मैले के सहयोग गर्नु पर्यो?
के सहयोग हुनु नि अधिकारी काका, अब मेरो बहिनीको बिहे गर्ने बेला भयो, एउटा राम्रो केटा खोजिदिनु पर्यो।
तपाईँ त सात गाउँ घुम्नुहुन्छ काका, एक ठाउँ न एक ठाउँ राम्रो केटा पाइहाल्नुहुन्छ नि। राम्रो केटा पाउनुभयो भने आएर हामीसँग कुरा अगाडि बढाउनुहोस्।
दाजु भाउजूको कुरा नपत्याउनुहोस् है काका, म बिहे गर्दिनँ नि।
यसले भनेर हुँदैन काका, राम्रो संस्कार राम्रो खानदानको मान्छे पाएँ भने नि यसलाई बिहे गरेर पठाइदिन्छु।
राम्रो घर राम्रो परिवार किन पाइन्न हो? पहिला तिमीहरू आफ्नो बहिनीको बिहे गर्ने सोच त बनाऊ। केटा त कति पाइन्छ पाइन्छ।
हामी दाजु भाउजूले भनिसकेपछि बिहे पक्कै गर्ने हो काका, हजुरले राम्रो केटा बुझ्नुहोस्।
भोलि केटीले ढोका दिइ नभन्नु है काका।
उमेर पुगेको केटीले केटा खोज्दै म बिहा गर्छु भनेर कसले भन्छ र? केटा खोजिदिने हो, बिहा गरिदिने हो। ल तिमीहरू ढुक्क हौ, म केटाको परिवारसँग मिलेर भेटेर कुरा गरेर कुरोको निदो गरेर लिएर आउँछु।
हस् काका,
हुन्छ हुन्छ अधिकारी काका, हजुरले जस्तो केटा ल्यायो भने हामी मान्छौँ।
ए चिन्तै नगर न, ल अहिले म गएँ है त। ल
हस्। बुढी, होइन अधिकारी काका त जोसमै गए त, बहिनीको लागि केटा खोजेरै छाड्छ नि क्या हो?
सम्झिन्ज्यू नमस्कार हजुर।
नमस्कार।
सम्धिज्यू घर आउनुहुन्न, सानो एउटा सल्लाह थियो।
सम्धिज्यू किन चाहियो? सम्धिनीज्यूसँग सल्लाह गर्नुहोस् न।
मसँग केही सल्लाह सल्लाह गर्नु पर्दैन।
ओहो सम्धिज्यू, सम्धिनाज्यू, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
बुढी 2-3 कप चिया यसो सम्झ।
होइन होइन, पर्दैन सम्धिज्यू, पर्दैन। हजुरसँग भेटेर सानो सल्लाह गर्न आएको, हामीलाई चिया पर्दै पर्दैन।
हजुर के थियो होला सल्लाह त्यस्तो?
बुवा आमा नमस्कार।
नमस्कार ज्वाइँ साहब।
ल किन बाहिर बसेर कुरा गर्नुभएको? भित्रै जाउँ न, भित्रै गएर सल्लाह गरौँ।
होइन ज्वाइँ साहब, अब सानो सल्लाह हो, उभिएरै गर्दा नि भइहाल्छ नि।
सम्धिज्यूले जे सल्लाह गरे पनि मेरो मन्जुर छ।
सहमति छु भन्नुभन्दा पहिला सम्झीज्यूले के भन्नु भएको छ भन्ने कुरा सुन्नुहोस् न।
हेर्नुहोस् सम्धिनीज्यू, हाम्री छोरी तपाईँको घरभित्र भित्रेकी हुन्।
म भित्रेको छु भन्दैमा बुवा आमा तपाईँहरू किन आउनुभएको? चुप लागेर जानुस्।
भाउजू के हुनुभएको के तपाईँ? घरमा आउनुभएको बुवा आमालाई यत्तिकै पठाएर हुन्छ? खाना खाएर पठाउनु पर्दैन? खाना खानुहुन्छ नि जानुहुन्छ?
खाना त हामी घरमै पकाएर आएको नि है बुढी। हामी सानो सल्लाह गरेर खाना खान चाहिँ घरमै जान्छौँ, फेरि यहाँ दोहोऱ्याएर कहाँ पकाइरहनु ज्वाइँ साहब।
हे तेरी, आफ्नो मान्छेलाई खाना पकाएर खुवाउँदा पनि दुःख हुन्छ काहीँ?
खालि सल्लाह सल्लाह गर्नु आएको रे। होइन, कुरा चाहिँ के हो, के सल्लाह गर्न आएको त्यो चाहिँ भन्नुहोस् न।
सम्धिनीज्यूले त कुरै बुझ्नुहुन्न, के भन्ने हो र अब?
तपाईँहरू घर गइहाल्नुहोस् त। आखिरमा तपाईँहरूको कुरा कसले बुझ्छ र? बुझ्नेले कुरा बुझ्दैन, मैले बुझेर के हुन्छ र?
खासै ठुलो सल्लाह त होइन ज्वाइँ साहब, मेरो छोरीलाई घर भित्र्याएर तपाईँको दाइ बाहिर जानुभयो, अनि मैले दाइजो दिन सकिनँ भनेर तपाईँको आमाले मेरो छोरीलाई सधैँ खेदो खनेर हुन्छ?
खेदो खनेको होइन हामीले, धनीको छोरालाई जालसाजी गरेर छोरी पठाउने अनि दाइजो दिनु पर्दैन?
मम्मी हामीलाई के नपुग्दो छ ल भन्नुहोस् त? खालि तपाईँ त भाउजूको दाइजोको पछि मात्रै लागिरहनु भएको छ। बुवा सम्झाउनुहोस् न मम्मीलाई। हेर्नुहोस् मम्मी, 21औं शताब्दीमा दाइजोको कुरा गऱ्यो भनेदेखि त कानुन लाग्छ।
हेर छोरा, मैले सम्झाउनु विधि सम्झाइसकेँ, मेरो केही लागेन। हेर, म आफू अरूले दाइजो मागे भनेर लड्न जाने मान्छे आफ्नै घरमा आफ्नै स्वास्नीले दाइजो मागिरहेछ, म चुप लाएर बस्नु परिरहेको छ। के गर्न सकेको छैन, के गर्नु?
बुवा कोही नकराउनुहोस्। मेरो बुवा आमाले बिस्तारै कमाएर दाइजोको पैसा तिरिहाल्नुहुन्छ नि। मेरो बुवा आमालाई राम्रोसँग थाहा छ छोरी जन्माइसकेपछि कर्तव्य पुरा गर्नुपर्छ भनेर।
हेर कमला, पैसा छ भन्दैमा सधैँ अरूलाई दासी बनाएर राख्नु त भएन नि।
त चुप लाग त। यहाँ बिचमा बोलिरह बेलामा आइमी भएर किन पक्का बोले कि खुर्कन घर गइहाल जान्ने बाँकी।
हे तेरिका सम्धिज्यू, सम्धिनीज्यूलाई किन कराउनु भएको? ल हेर्नुहोस् त, मन दुखाएर जानुभयो।
जसको मन दुख्यो पनि मलाई केही मतलब छैन। जग्गा बेचेर हुन्छ कि के गरे हुन्छ, जसरी पनि दाइजो चाहियो, नत्र आफ्नो छोरी लिएर गयो हुन्छ नि।
हाम्रो घरमा हाम्रो दाइले भित्रै सक्नु भएपछि तपाईँले यसरी फिर्ता लानुहोस् भन्न मिल्छ कि भाउजू सामान हो र? बुवा तपाईँ चिन्ता नगर्नुहोस्, भाउजूको विषयमा केही पनि चिन्ता गर्नु पर्दैन, म छु भाउजूको लागि।
कहिले दाइजो चाहियो भन्नुभएको छ, कहिले सन्तान चाहियो भन्नुभएको छ। आखिरमा आमाले यो घरबाट निकाल्ने षड्यन्त्र रच्नुभएको हो।
मैले षड्यन्त्र गरेर तँलाई घरबाट निकाल्ने कुरा थाहा रहेछ त, गए हुन्छ चुप लाएर के बसिरह।
हेर बुढी, तिमीले अति गर्यौ, अति गरेको पनि त्यति राम्रो हुँदैन।
राम्रो होस् कि नहोस् मलाई के मतलब, यत्रो घरमा छोरी बिहे गरिदिएपछि दाइजो दिनु पर्दैन? के टुवाबाट कुरेर बस्छ, गयो भइहाल्यो नि।